विशेष कुराकानीको निम्ति सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ र कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु। आजको कार्यक्रममा हामी पछिल्लो समयको ममता काफ्लेको केसका अपडेटहरूको विषयमा कुराकानी गर्छौँ र विश्वासजी चाहिँ यो केसलाई लामो समयदेखि निरन्तर रूपमा एकदम मिहिन ढङ्गले यो केसको गहिराइसम्म पुगेर अध्ययन गरिराख्नु भएको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ। नमस्कार यहाँलाई।
हस्, नमस्कार हजुर, नमस्कार।
के छ सर, अहिले पछिल्लो समय ममता काफ्लेको केसहरू बिस्तारै सेलाउँदै गएको हो कि के हो? त्यति चर्चाहरू सुनिएन।
होइन, यो केस चाहिँ पहिला चाहिँ जस्टिस फर ममता भनेर चाहिँ अहिले अभियान चलेको छ। ह्यासट्याग भएर संसारका मानिसहरूले नेपाली भाषा बोल्ने, गैर नेपाली भाषा बोल्ने सबैले चाहिँ जस्टिस फर ममता भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। यो केसमा चाहिँ नेपालबाट हेर्दाखेरि त्यति फितलो भएको भनेर मान्छेले अनुमान गरेका छन्। यसमा चाहिँ कुनै पनि डेभलपमेन्ट भएको छैन कि क्या हो भनेर अनुमान गरेका छन्। ओहो, यो केस पनि नेपाल जस्तै डिसमिस हुने हो कि होइन, अब पीडितले चाहिँ यसलाई चाहिँ उ गर्ने हो कि अझै ऊ हुने हो कि भन्ने कुरा धेरै कुरा आएको छ। तर यो छैन, यसमा चाहिँ धेरै भित्रभित्र डेभलपमेन्ट भइरहेको देखिन्छ। प्रहरीले पनि यसको सूक्ष्म अध्ययन गरिरहेको देखिन्छ। सरकारी वकिलहरूले पनि प्रमाण जुटाउने, न्यायाधीशले पनि त्यस्ता प्रमाणहरू, गोप्य प्रमाणहरू, डिजिटल प्रमाणहरू उहाँसँग छ। र भित्रभित्रै यो केसलाई चाहिँ यो अहिलेको चार्ज भनेको हाम्रो नरेशजीलाई चाहिँ फिलोमेन 06 चाहिँ लगाइएको छ। अनि अब यो 01 मा ल्याउने कोसिस गरिन्छ। 01 भनेको के हो भन्दाखेरि 01 भनेको हत्या हो। उनी अहिले चाहिँ बेपत्तामा उनलाई मुद्दा चलाइएको छ।
हजुर,
र अहिलेको चाहिँ न्यायाधीशको, सरकारी वकिलको र त्यसपछि प्रहरीको चाहिँ सम्पूर्ण चाहिँ उनीहरूले यो आफ्नो क्षमता केमा गरेछ भने 01 मा ल्याउन पायो भने हत्यारा पक्राउ
अहिलेसम्म शरीरलाई अथवा लासलाई बेपत्ता बनाएको अभियोग मात्र लागेको छ।
बेपत्ता मात्र बनाएको छ।
अब प्रहरीको कोसिस चाहिँ उनलाई हत्या अभियोग लगाउने कोसिस भइराखेको छ।
हो, केही घन्टा अगाडि प्रहरीले 18-19 घन्टा अगाडि चाहिँ प्रहरीले के गर्यो भन्दाखेरि फेरि चाहिँ वारेन्ट लिएर, सर्च वारेन्ट लिएर उनको घरमा प्रहरी प्रवेश गर्यो।
हजुर।
प्रहरीले माथिबाट हेलिकप्टरले पनि प्रहरीले पनि त्यहाँबाट अनुसन्धान गर्ने काम भयो। त्यसपछि के गर्यो भन्दाखेरि प्रहरीले चाहिँ त्यो घरमा चाहिँ त्यो हामीले प्रहरीले चाहिँ जुन विगति अहिले एउटा स्टेटमेन्ट आएको छ त्यो आधारमा चाहिँ त्यो उनको घरको पछाडिपट्टि एउटा गार्डन रहेछ, बगैँचा रहेछ, त्यो बगैँचामा केही न केही भएको छ भनेर चाहिँ भनेको छ। कसरी भनेको छ भने यसरी भनेको छ, यो समयमा चाहिँ के प्रमाण रिसर्च भइरहेको छ होइन, पुलिसले आएको छ, प्रमाणहरू आएको छ भनेको छ, तर हामी भन्न सक्दैनौँ भनेको छ। प्रमाणहरू चाहिँ उहाँहरूले पाउनुभएको छ तर पब्लिक गर्न चाहँदैनौँ भनेर चाहिँ उहाँहरूले चाहिँ स्टेटमेन्ट गर्नुभएको छ।
प्रमाणहरू चाहिँ भेटिसक्यौँ, तर हामी यसलाई पब्लिक गर्न चाहन्नौँ, प्राइभेट राख्छौँ।
त्यो तपाईँले मजाले त्यो प्रहरीको उसमा पेजमा गएर हामीले हेर्न सक्छौँ।
हजुर,
त्यो चाहिँ कहाँ छ भने city of Manassas Park police डिपार्टमेन्टको
प्रेस रिलिज मार्फत त्यो कुराहरू जानकारी गरायो।
यो आइसकेको छ।
हजुर।
अनि त्योभन्दा अगाडि दोस्रोमा चाहिँ पहिलोमा चाहिँ के भनेको थियो भन्दाखेरि पहिलोमा चाहिँ केही पाएका छौँ र सिग्नल हिल पार्क ममताका सम्बन्धित छ छैन भन्ने हेरेका छौँ भनेर उनीहरूको रिसर्च थियो। सिग्नल पार्कमा चाहिँ यो ममताको हो कि होइन भनेर उनीहरू चाहिँ प्रमाणहरू जुट्ने काम भएको थियो भने दोस्रो उनको रिसर्चमा चाहिँ उनीहरूले चाहिँ जुन गरिरहेका त्यसमा चाहिँ दोस्रोमा के भन्छ भने हामीले चर्चतिर गयौँ होइन, जङ्गलतिर गयौँ होइन, सूचना पाएको जो व्यक्तिले दिएको थियो त्यसमा पनि हामीले काम गऱ्यौँ तर केही पाएनौँ होइन, सूचना नै गलत छ भनेर भनेको थियो होइन दोस्रोमा चाहिँ।
हजुर।
अनि यो अहिले तेस्रोमा जुन आएको छ यो चाहिँ के छ भने हामीले केही पाएका छौँ तर हामी त्यो प्रमाण चाहिँ बाहिर ल्याउँदैनौँ भन्नुको अर्थ यहाँ चाहिँ के हो भने त्यहाँ अब विभिन्न कुरा एङ्गलले हेर्न सकिन्छ।
त्यो भनेको कतै प्रहरीले ममता काफ्लेको बडीलाई रिकभर गर्यो कि भन्ने तथ्य हो।
हो, त्यो प्रमाण पनि किनकि त्यो उनले त्यहीँ अब केही गरेर चाहिँ त्यहाँ गाडे कि होइन, वा उनको लास गाडे कि, वा अरू सामग्रीहरू जुन सामग्री चक्कुहरू हराएको थियो त्यो गाडे कि, वा अरू लुगाफाटोहरू हुनसक्छ, वा ब्लडहरू हुनसक्छ होइन, उनका अरू जुन इभिडेन्सहरू प्रमाणहरू थियो कि उनले अलिक गहिरो प्रकारले खनेर गाडे कि भनेर चाहिँ केही न केही प्रमाण चाहिँ त्यहाँको प्रहरीले चाहिँ प्राप्त गरेको छ।
हजुर। यसरी बुझ्दा भयो अब आम जनताले सजिलो भाषामा ममता काफ्लेको मृत्युसँग जोडिएको मृत्युलाई साबित गर्न सकिने केही न केही प्रमाण, अब त्यो हत्या भएको हतियार अथवा ममता काफ्लेको बडीको कुनै अङ्गहरू हुनसक्छ, त्यो प्रहरीले उसको गार्डनबाट रिकभर गर्यो अब।
हो, हजुर, हो, सक्छ, रिकभर गर्यो। अनि अर्को चाहिँ यो उसले चाहिँ सरकारी वकिलहरूले चाहिँ त्यो उनी जुन दिन चाहिँ 28 तारिक चाहिँ जुन दिन उनी चाहिँ अफिसबाट निस्किन् र कालो कारमा गएको भनेछ, त्यो कारको चाहिँ डिटेल आइसकेको पनि न्यायाधीशको हातमा परिसकेको छ।
हजुर।
र साथसाथै उनले जुन डिभाइस प्रयोग गरेका छन् र डिभाइसमा उनले कुन कुनसँग कसरी चाहिँ सम्पर्क गरिरहेका छन्, त्यो डिभाइस पनि डिभाइसको डिजिटल प्रमाणहरू चाहिँ न्यायाधीशको हातमा छ।
म नरेश भट्टको
हो, नरेश भट्टको। त्यसकारण चाहिँ यो सम्पूर्ण घटनाले अब उनलाई चाहिँ यो अब मुद्दा चाहिँ 01मा झारेर चाहिँ उनलाई हत्याको उसमा लगाउने
अब उनले यो केसलाई कमजोर बनाएर आफ्ना वकिलहरू मार्फत जसरी यो ग्रान्ड जुरीलाई हटाएका थिए त्यसै गरी उनले बेल लिन चाहिराखेका थिए, अब त्यो सम्भव नहुने अवस्था देखियो।
देखियो। अनि अर्को कुरो के भन्दा एकजना व्यक्ति आएको भनेका छन् होइन, एकजना व्यक्तिले चाहिँ प्रहरीलाई नै हामीले चाहिँ आधार मानेर हेर्दा एकजना व्यक्ति आएका छन् र उनले चाहिँ लिड दिइरहेका छन् भनेको उनले चाहिँ जुन प्रमाण कहाँ कहाँ छ, यो घटना के भएको भनेर
ममता काफ्ले हराएको बिचको 5 दिनमा नरेश भट्टले भेटेको कोही साथी
हो, साथी चाहिँ सायद अब कतिले के भन्छ भने यो मान्छे चाहिँ जो 28 तारिकमा चाहिँ उनी चाहिँ बाल्टिमोर भन्ने ठाउँमा गएका रहेछन् र त्यही बाल्टिमोरमा भेटेको साथी हो कि भन्ने कतिले अनुमान गरिरहेका छन्।
हजुर,
होइन, यो जुन एकजना भनिएको छ। खैर जेसुकै होस्, यो मानिस मार्फत चाहिँ उनको भेद खुल्दैछ, उनको चाहिँ नयाँ कुरा आउँदैछ। अनि उनको फोनको, सोसल मिडियाको अनि विभिन्न प्रकारले चाहिँ अब हाउस भिजिटिङमा गएका मानिसहरूलाई चाहिँ उनले चाहिँ सम्पर्क गर्नको लागि अनुरोध गरिएको छ। अनि यसमा चाहिँ अब के छ भन्दाखेरि जसले त्यो समयमा त्यो पिरियडमा चाहिँ उसँग सम्बन्ध के अरे फोन गरे वा मेसेज गरे र घरमा आएर उनीसँग भेटे, जोसुकै होस् त्यो चाहिँ प्रहरीसँग आउनलाई अनुरोध गरेको छ।
नरेश भट्टलाई
प्रहरीले कतिजनालाई जसले चाहिँ पहिला नै प्रहरीले चाहिँ अनुसन्धान गरेको छ उनीहरूलाई पर्दैन, जो नयाँ थिए नयाँ छन् उनीहरूलाई चाहिँ आउनलाई अनुरोध गरेको छ। यसबाट पनि अर्को प्रकारको लिड होइन, यो केसको घटना कहाँसम्म पुग्छ भन्ने कुरो चाहिँ वा घटनासम्म पुग्नलाई यो कुरो आएको छ। त्यसकारण चाहिँ त्यहाँको चाहिँ FBI चाहिँ एकदमै काबुल छ होइन, त्यहाँको नेसनल एकाडेमीले यो अनुसन्धान गरिरहेको छ। अहिले त्यहाँको चिफ पनि चाहिँ चिफले त्यहाँ काम गरिरहेको छ भने अब यो त्यहाँ चाहिँ प्रहरीहरू पनि पूर्ण रूपमा परिचालित छ। अनि यो हिसाबले हेर्ने हो भने जुन मारिएको अनुमान गरिएको छ हामी सबैले मानिसहरूले उनी मारिएकै हुन् होइन, बेपत्ता अब उनी बनाउनु दोस्रो कुरो हो, मारिएकै हुन् भन्ने कुरोमा अब केही दिनमा वा केही समयपछि चाहिँ यो उन के भएको हो भन्ने यथार्थ घटना चाहिँ आउँछ,
अदालतले प्रहरीले सार्वजनिक गर्छ केही समयपछि।
सार्वजनिक गर्छ पक्कै नै।
धेरैजनाले त के भन्दैछन् भने नि विश्वासी, ममता काफ्ले हत्या भयो भनेर यो हल्ला मात्र भएको, ममता काफ्ले राजी खुसीले उनी कतै गएर साथीभाइकोमा बसिराखेकी छन्, यो चाहिँ नरेश भट्टसँगको रिस पोख्नलाई दङ्ग्याउनलाई पनि हो कि भन्ने किसिमको कमेन्टहरू पनि मैले कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा देख्छु।
हजुर, होइन,
त्यो किसिमका प्रतिक्रियाहरू पनि जनताले दिइरहेका छन्।
एकजना भाइले चाहिँ अब एकजना भाइले आएर चाहिँ ममताको यो नाटक हो, ममता कहीँ छिन् उनी जीवित छिन् भनेर भनेको छन्, यो झुटो हो।
के हो? हजुर।
किनकि त्यहाँको प्रहरीले जे बोल्छ आधार मानेर बोल्छ। अनि प्रहरीले पहिले अब त्यहाँको चाहिँ चिफले चाहिँ बोलिसकेको छ, प्रहरी चिफले नै she was no more भन्नुको अर्थ चाहिँ के छ भने यो संसारमा उनी छैनन् भन्नु अर्थ लाग्छ। यदि उनी जीवितै छन् भने यो प्रहरीहरूको सम्पूर्णको जागिर जान्छ होइन। र जतिले चाहिँ उनी मरेका छन् भनेर चाहिँ यो भिडियो बनाउनेहरू पनि एक प्रकारले चाहिँ आत्मग्लानि हुन्छ, ओहो जिउँदो मान्छेलाई होइन कसरी मरेको बनायो,
जिउँदो मान्छेलाई मर्यो भनेर यत्रो सामाजिक सञ्जालमा सनसनी क्रिएट गर्नेहरू पनि दोषी ठहरिन्छन् होइन?
दोषी ठहरिन्छन् होइन। त्यसकारण चाहिँ अब पुलिसको आधार मान्ने हो भने किन हामीले त आधारले बोल्नुपर्ने हुन्छ होइन, हावाको भरमा होइन, तर्कको भरमा भन्दा पनि यो पुलिसले भनेकै कुरालाई आधार मान्ने हो भने यी बहिनी चाहिँ यो संसारमा छैनन् भन्ने कुरा छ। यदि भएका भए भने अहिलेसम्म त लगभग धेरै दिन भइसक्यो, आइसक्नु पर्ने थियो, केही मेसेज हुन्थ्यो होला होइन, कसैले कसैले देखिसक्थ्यो होला होइन। अब नेपालमा जस्तो जो चाहिँ हामीले एउटा भाइको चाहिँ निर्भीक तामाङको चाहिँ रिपोर्टिङ गर्ने क्रममा धेरै हामीले प्रयास गऱ्यौँ, उनी खोजेनन्। अब त्यहाँको चाहिँ अब नेपाल प्रहरीले पनि खोजिरहेको छ, उनले पाइरहेको छैनन् होइन। अब त्यस्तै नै अब ममताको चाहिँ अब लास बेपत्ता भयो, उनी चाहिँ अब चाहिँ निर्भीक चाहिँ कहाँ हरायो थाहा भएन होइन। अब प्रहरीले खोज्दै पनि होला, तर आशा गरौँ, तर नेपाल प्रहरीभन्दा पनि काबुलै छ, तर त्यहाँको प्रहरी चाहिँ औधी सूक्ष्म दर्शकले चाहिँ सूक्ष्म रूपले चाहिँ काम गर्ने रहेछ।
धेरैजनाले चाहिँ तपाईँले भन्नुभयो जस्तै तपाईँले पनि सामाजिक सञ्जालमा यो रिपोर्टिङको क्रममा धेरैवटा भनेको सुन्नुभयो होला।
हजुर,
अब पैसा नै त हो नि सबै चिज, अमेरिकाको पुलिसलाई पनि, अदालतलाई पनि, वकिलहरूलाई पनि नरेश भट्टले पैसाले किनिसके, त्यो हुनाले ममता काफ्लेले न्याय पाउँदैन कि भन्ने खालको एउटा त्यो जिज्ञासा पनि जनताले राखिराखेका छन्।
त्यो
यो विषयमा चाहिँ के भन्नुहुन्छ सर?
होइन, त्यस्तो हुँदैन। अब अमेरिका जस्तो ठाउँमा तपाईँको पैसा, पावर, यी सानातिना कुराले कसैले किन्न सक्दैन। त्यहाँको न्याय प्रणाली यति सशक्त छ, त्यहाँको प्रहरी चाहिँ यति सशक्त छ, यदि कसैले त्यस्तो किनबेच गर्यो भने चाहिँ त्यो तपाईँको चाहिँ ठुलो सजाय हुन्छ त्यहाँ होइन। त्यसकारण चाहिँ त्यहाँको प्रहरीहरू यस्तोमा विश्वास गर्दैनन् होइन। अब हाम्रो यहाँको प्रहरी, यहाँको प्रशासन, यहाँको न्यायालय पनि त्यसमा विश्वास गर्दैन होइन। यहाँ चलखेल गर्ने दलालहरूले केही कुराहरू चाहिँ यहाँ चाहिँ गर्न खोजेको देखिन्छ होइन, यस्तो काहीँ पनि हुँदैन। त्यसकारण चाहिँ सत्यको आधारमा, प्रमाणको आधारमा, सबुतको आधारमा चाहिँ यो चाहिँ निर्णय हुने कुरो हो। त्यस्तो हुँदैन, त्यस्तो हामी त्यस्तो विश्वास गर्नु हुँदैन, नसोचे हुन्छ।
यो भनेपछि यो कुरामा जनताले नसोचे पनि हुन्छ, यो त्रास, यो कल्पना नगरे पनि हुन्छ।
हो हो
अब यो सानी नानीको बारेमा पनि चिन्ता छ नि त, आफ्नो हजुरआमालाई मामालाई दिन्छ कि दिन्न भन्ने किसिमका प्रश्न चिन्ह पनि खडा भएको छ।
हो हो होइन त्यति हो
यसमा चाहिँ के छ सर पछिल्लो अपडेट? अदालतले केही आदेश फैसला केही गरेको छ, के जानकारी पाउनु भएको छ?
त्यस्तो छैन। अब उनले चाहिँ अब नरेशले केही कागजपत्रहरू बनाएको भनेर खबर आएको छ। उहाँले चाहिँ मैले मेरो छोरी राख्न पाउनुपर्छ भन्ने उनको कागज वकिलहरूले तयार पारेको देखिन्छ। किन भन्दाखेरि मेरो पनि उनको पनि आमा बुवा चाहिँ नेपालमै हुनुहुन्छ, अनि उहाँ ल्याएर मेरो छोरीलाई म राख्न सक्छु भन्ने हुन्छ।
हजुर।
र म बुवा हुँ र मैले चाहिँ हत्यारा चाहिँ प्रमाणित नभएको कारणले होइन, एउटा बेपत्ता भएको कारणले उनले नरेशले पाउने कानुनी रूपमा बढी सम्भावना देखिन्छ। र अहिले चाहिँ जो मिनी ममता भनेको छ उनको हजुरआमाले रेखदेखमा छन् होइन। यसरी अहिले चाहिँ मिनी ममताको हजुरआमाको जिम्मा लगाएको छ, उहाँले गरिरहनु भएको छ। सायद अब उनी यदि हत्यारा यदि साबित भए वा होइन, जुन हामीले अनुमान गरेका थियौँ त्यो भयो भने उनले पाउँदैनन् होइन, उनको हजुरआमाले पाउनुहुन्छ। र अर्को नाडिया भन्ने व्यक्तिले पनि जो एकदम जवान केटी हुनुहुँदो रहेछ, उहाँले पनि चाहिँ सुरुमा चाहिँ यो नानीलाई मैले राख्न पाउँछु भन्ने उनले चाहिँ अलिकति प्रेस गरेको रहेछन्, अलिकति दबाब पनि दिएकी रहेछन् उनले, मैले राख्छु भनेको चाहिँ।
दाबी पेस गरेका थिए।
त्यहाँको प्रहरीले के चाहिँ मूल्याङ्कन गरेछ भने ओहो यो त उनको त्यो नेपाली भाषा पनि उनलाई बोल्न आउँदैन होइन। अब तिनी नानीले त नेपाली भाषा राम्रोसँग कति कुरा बुझेको देखिन्छ, टिकटकमा पनि यसरी हाई गर हेलो गर होइन, अझ गीत गाऊ नाच भन्दाखेरि त्यो भुल्ने प्रकारले उनलाई चाहिँ नेपाली भाषा को मानिसमा लग्यो भने उनी अझै मजाले चाहिँ उनलाई एकदम कम्फर्ट हुन्छ भन्ने हिसाबले पनि उनलाई नेपाली भाषिक को जिम्मा लगाएको थियो। अहिले चाहिँ उनको हजुरआमालाई लगाएको छ।
जस्तो कि तपाईँ अमेरिकामा रहेका नेपाली सञ्चारकर्मी, त्यहाँ रहेका ममता काफ्लेको केसलाई एकदम मिहिन ढङ्गबाट, सूक्ष्म ढङ्गबाट खोज गरिराखेको, पैरवी गरिराखेका अभियन्ताहरू, पत्रकारहरूसँग तपाईँ जोडिनु भएको मैले देखिराखेको छु।
हो, धेरै छन्। हो हो
सामाजिक सञ्जाल मार्फत त्यहाँका भिडियोहरू पनि तपाईँले बाहिर राखिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा, युट्युबहरूमा राखिराख्नु भएको हामीले देखिराखेका छौँ।
हो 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 नि, हो नि,
यो नेपाली कम्युनिटीले जहाँ चाहिँ जसले चाहिँ ममता काफ्लेको न्यायको निम्ति तपाईँले भन्नुभएको छ ह्यासट्याग जस्टिस फर ममता काफ्ले भनेर यति बेला आवाज उठाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ, उहाँले चाहिँ यो घटनाको बारेमा के भनिराख्नु भएको छ?
हो। हजुर, होइन, उहाँहरू त ममताहरूको पक्षमा हुनुहुन्छ।
पछिल्लो अपडेटहरूको बारेमा अब कसरी ममताको परिवारलाई, ममतालाई न्याय दिलाउने कुराहरू भइरहेछ, केही जानकारी गराउन मिल्छ भने?
होइन, नेपाली कम्युनिटी त सम्पूर्ण रूपमा आफ्नो शक्ति सामर्थ्य लगाएर उहाँहरू लागिरहनु भएको छ।
हजुर
उहाँहरू धन्यका पात्र हुनुहुन्छ होइन। अब केही व्यक्तिहरू चाहिँ एकदमै फ्रन्ट लाइनमै आएर काम गर्नुभएको छ। कतिजना चाहिँ त्यो चाहिँ दबाब दिनलाई नेपाल कम्युनिटीहरू त्यहाँ गएको पनि देखिन्छ, क्यान्डल लाइटमा सहभागिता भएको, र्यालीमा सहभागिता भएको, जम्मा भएको होइन।
हजुर
त्यसकारण चाहिँ नेपाली कम्युनिटीको पनि ठुलो साथ छ।
हजुर
साथसाथै धेरै विदेशीहरू जो चाहिँ नेपाली भाषा नबोल्न नजाने पनि उहाँहरूले त्यहाँका सञ्चारकर्मीहरूले पनि जो चाहिँ उहाँहरूले चाहिँ इङ्ग्लिस भाषामा, अङ्ग्रेजी भाषामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो विषयवस्तु चाहिँ प्रसारण गर्नुहुन्छ। उहाँहरूले पनि चाहिँ एकदम प्राथमिकताका साथ यसलाई चाहिँ प्रसारण प्रकाशन होइन भनिरहेको मैले देखिरहेको छु। त्यसकारण चाहिँ उनी अन्यायमा परेका हुन् भनेर चाहिँ नेपालीले मात्र भनिरहेका थिएनन्, सारा संसारका मानिसहरूले त्यहाँ। अब अमेरिका भनेको सारा संसारका लगभग 210 भन्दा बढी देशका मानिसहरू त्यहाँ बस्ने ठाउँ हो। त्यहाँ सम्पूर्ण त्यहाँ आएका मानिसहरूले चाहिँ उनलाई अन्याय परेको, उनलाई न्याय दिनुपर्छ भनेर उहाँहरूले सामाजिक सञ्जाल, मिडियाबाट होइन, तपाईँको टिकटकद्वारा, फेसबुकद्वारा, युट्युबबाट जुन जुन उहाँहरूले प्रयोग गर्नुहुन्छ, प्रयोगकर्ताहरूले पनि यी विषयमा बोलिरहेका छन्, भनिरहेका छन्।
हजुर।
यस कारणले पनि यो एउटा चाहिँ ममतालाई चाहिँ अन्याय नहोस् र ममता जे घटना घटेको छ त्यो घटना चाहिँ बाहिर आओस् भनेर चाहिरहेछन् मान्छेले। चाहिँ यो त्यो रात त्यो समयमा के भएको थियो, कस्तो भएको थियो भन्ने मान्छे चाहिँ एकदमै आतुर भएर चाहिँ पर्खिरहेको देखिन्छन् होइन। अनि यथार्थ आओस् भन्ने चाहिँ चाहिरहेका छन् र सबैजनाले कमिटीहरूले चाहिँ यो यसमा काम गरेका छन्। उहाँहरू सबैलाई हामी नेपालबाट पनि ठुलो दबाब गइरहेको छ होइन। यी सबैजनाले चाहिँ राम्रै गरिरहनु भएको छ। केही अलिअलि कमी कमजोरी छन्, ती कमजोरीहरूलाई हामीले हेर्नु हुँदैन।
हजुर, जस्तो कि यो भन्दै गर्दाखेरि धेरैवटा प्रश्नहरू अझै पनि जीवित नै छ। तपाईँले भन्नुभएको जस्तै यदि गार्डनबाट ममता काफ्लेको शव भेटिएको हो भने ममता काफ्ले भेटियो भन्ने आधारहरू रहला, तर त्यो प्रहरीले जानकारी नदिइसकेको हुनाले अहिलेसम्म त्यो लास भेट्नलाई चाहिँ किन अवरोध भइराखेको छ, किन भेटिराखेको छैन, यसमा के लाग्छ विश्वासजी तपाईँलाई?
हजुर, हो, हजुर।
तपाईँ त निरन्तर रूपमै यो घटनासँग जोडिनु भएको छ।
अब यसमा हजुर, अब यो लास त किन भेटेन भन्दाखेरि यो रहस्यमय एक घटना भयो। कति रहस्यमय खुल्छ, कतिबाट खुल्दैन रहस्य। र जे घटना घटेको छ, जो व्यक्तिलाई हामीले चाहिँ एउटा अनुमान गरेको छ त्यसमा चाहिँ उहाँ अलिक प्रोफेसनल जस्तो, अनि अलि उहाँको चाहिँ त्यो सुझबुझ बुद्धि अनि यो प्रमाण लुकाउने, त्यसो छिपाउने, नष्ट गर्ने अनि कुन प्रकारले गर्नु भने सम्पूर्ण जानकारी भएको व्यक्ति र एउटा कानुनमा रहेर एउटा न्यायाधीशले अपराध गर्यो भने यो न्यायाधीशलाई सम्पूर्ण कुरा थाहा हुन्छ, कसरी चाहिँ बहस हुन्छ, कसरी हुन्छ, कसरी चाहिँ प्रमाण जुट्छ, कसरी नष्ट हुन्छ।
हजुर, कसरी बच्न सकिन्छ?
उनले त त्यो न्याय सम्पादन गर्ने कार्यमा उसलाई सब पोख्त हुन्छ होइन। त्यस्तै नै जुन व्यक्तिलाई हामीले चाहिँ अनुमान गरिरहेका छौँ, मारियो भनेर उहाँहरूलाई चाहिँ भनिरहेका छौँ, दोष देखाइरहेका छौँ, ती व्यक्ति चाहिँ त्यो न्यायाधीश जस्तै नै देखियो होइन। न्यायाधीशको एउटा सिंहासन जस्तै उनले चाहिँ त्यो सम्पूर्ण कुरा थाहा र कसरी गर्नुपर्ने भन्ने कारणले पनि यो भएको छ। अब त्यहाँको प्रहरी भनेको सक्षम प्रहरी हो र अलिक समय लाग्छ। अब हामीले हतार नगरौँ होइन, त्यो अब त्यहाँको सिस्टमले, त्यहाँको तरिकाले, त्यहाँको अवस्था परिस्थिति हामी यहाँ बसेर जान्दैनौँ। अनि त्यो परिस्थिति सम्पूर्णले एक समय आउँछ, यो सम्पूर्ण रूपमा बाहिर आउँछ नि सर। यो लास पनि, लास यदि बेपत्ता भएर गाडिएको छ कि वा यसलाई नष्ट बनाइएको छ कि अनि यसलाई धुलो पिठो बनाएर कहीँ फ्यालिएको छ कि वा समुद्रमा लगेर कतिले भन्छ गोहीलाई माछालाई खुवाए कि, यी जे जे चाहिँ अनुमान गरिएका छन् नि मान्छेहरूले, त्यो कुरो चाहिँ एक समयपछि पक्कै नै यो प्रष्ट रूपमा आउँछ।
अन्तमा के भन्नुहुन्छ सर?
हजुर
अन्तमा छौँ सर, यति बेला धेरैजनाले ममता काफ्लेप्रति शुभेच्छा राखिराख्नु भएको छ।
हजुर।
जसले यति बेला ममता काफ्लेप्रति शुभेच्छा राखिराख्नु भएको छ, ममता काफ्लेको निम्ति निरन्तर रूपमा आफ्नो श्रद्धा सहायता प्रार्थना गरिराख्नु भएको छ, त्यो नेपाली कम्युनिटीलाई चाहिँ यति बेला के भन्नुहुन्छ सर तपाईँ?
नेपाली कम्युनिटी भनेको एकदमै सहयोगी कम्युनिटी होइन। एकजनालाई अप्ठ्यारो पर्दामा, दुःखमा पर्दा, समस्यामा पर्दा एकजुट हुने होइन, आफ्नो काम छोड्ने अनि सम्पूर्ण शक्ति के चाहिने हो, तपाईँको पैसा पनि त्यहाँ उठेको देखिन्छ होइन, के आवश्यक छ त्यो पनि हुन्छ, दबाब दिनुपर्ने हो त्यो पनि देखिन्छ, वकिलहरू लाउने कि कसले लिड गर्ने त्यसमा होइन, कसले इन्फर्मेसन दिने होइन, कसले सूचना दिने होइन, आधिकारिक सूचना यो हो भनेर दिने, त्यहाँ सम्पूर्ण आफ्नो एउटा शरीरका अङ्ग जस्तै उहाँहरूले काम गरेको देखिन्छ।
हजुर।
कसैले हेर्ने काम गरेको छ, कसैले नाकको काम गरेको छ, कसैले सुन्ने कानको काम गरेको छ, कसैले हातको काम गरेको छ, कसैले खुट्टाको काम गरेको छ। जसरी हाम्रो शरीरका अङ्गहरू जस्तै नै त्यहाँको कमिटीले रोलहरू खेलेको देख्दा खुसी लाग्छ। किनकि अब विदेशमा होइन उहाँहरू चाहिँ अब अमेरिकाको नागरिक भए पनि होइन, तर सम्बन्ध नेपालसँग रहेको कारणले अनि नेपाली भाषी अन्तत जहाँसुकै भए पनि आपद विपद पर्दाखेरि नेपालले शरण दिन्छ, किनकि त्यहाँबाट आउने बित्तिकै नेपालले तुरन्त नागरिकता पाइहाल्छ होइन।
हजुर।
त्यो पुरानो छोड्यो भनेर चाहिँ प्रमाण दिने बित्तिकै त्यो वंशजका आधारमा नागरिकता दिन्छ। अनि जुनसुकै देशमा भएका नेपालीहरू आउँदाखेरि चाहिँ यो देश चाहिँ यस्तो हो कि उसले चाहिँ यहाँ बस्ने व्यवस्था उसले चाहिँ हरेक जुन अरू नागरिकले पाउँछन् त्यसरी नै पाउँछन्। अनि यो नेपाली जाति, नेपाली समुदाय हेल्पफुल, सहयोगी, मनकारी होइन, सहायता गर्ने खालको देखियो र उहाँहरूप्रति अनि ममताका परिवार अनि उहाँका इष्टमित्रहरू धन्य छन् होइन। उहाँहरू चाहिँ धन्यवादीको अब कसरी तिर्ने भन्ने पनि विचारलाई उहाँले सोध्दै हुनुहुन्छ होला। अनि यो सहायता चाहिँ एउटा सलाम गर्ने प्रकारको, एउटा ग्रहणयोग्य होइन, मानिसलाई आशिष तुल्याउने प्रकारको, अनि यस्तो विपद अवस्थामा पनि उहाँहरूले जुन भूमिका खेल्नु भएको छ, विशेष गरेर अमेरिकामा रहेका मानिसहरूले, उहाँहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ।
हस्, तपाईँले पनि यो समय दिनुभयो, तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। यो घटनाको बारेमा निरन्तर रूपमा नेपाली भाषीहरूलाई नेपाली मिडिया मार्फत, सामाजिक सञ्जालहरू मार्फत जानकारी गराइराख्नु भएको छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद विश्वास।
हस्, धन्यवाद, नमस्कार।